सभामुख महोदय, यो औद्योगिक व्यवसाय विधेयकमा संविधानको समाजवाद उन्मुख मर्म अनुसार प्रस्तावनामा, यो विधेयकको प्रस्तावनामा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गरी उत्पादन बढाउन र निर्यात समेत गर्न भनेर राख्नु उपयुक्त हुन्छ। र अहिले भर्खरै केही समय अगाडि उद्योग मन्त्रीज्यूले एउटा सत्य कुरा पनि भन्नुभयो, चुनावको लागि चन्दा उठाएकोले दण्डी सिमेन्टको उद्योगीहरूले मूल्य बढाए पनि सरकारले केही गर्न नसक्यो भन्नुभयो। र यसमा कुन कुन पार्टीले कुन कुन उद्योगीसँग चन्दा उठाएको हो त्यो पनि कुनै दिन मन्त्रीज्यूले सार्वजनिक गरिदिनु भयो भने इमान्दार जनतालाई राहत पुग्ने थियो। र अहिले उद्योगको विषय, गोर्खाकाली उद्योग बन्द भएपछि 8 अर्बको टायर आयात गर्नु पर्यो, भएको उद्योग हामीले सञ्चालन गर्न सकेनौँ। नेपाल औषधि लिमिटेड छ बबरमहलमा, 200 प्रकारको औषधि उत्पादन हुन्थ्यो, 6 प्रकारको मात्र अहिले उत्पादन भइरहेको छ। र यसलाई पुनः 200 प्रकारकै औषधि उत्पादन गर्न मन्त्रीज्यूले कोसिस गर्नु आवश्यक छ। र यो विधेयकमा युरेनियममा आधारित ऊर्जासँग सम्बन्धित उद्योगहरू नेपाल सरकारबाट मात्र स्थापना र सञ्चालन हुने भन्ने उल्लेख छ। र तर यसैलाई क्रस गर्ने गरी पारमाणविक तथा रेडियोधर्मी पदार्थको शान्तिपूर्ण र सुरक्षित उपयोग विधेयक शिक्षा मन्त्रालय मार्फत आएको विधेयकमा पारमाणविक सम्बन्धी क्रियाकलाप व्यक्ति वा निजी कम्पनीले गर्न पाउने भनेर आएको छ। यो अगाडि पास हो भने त्यसले फेरि यसलाई क्रस गर्ने हो कि शिक्षा मन्त्रीज्यूसँग उद्योग मन्त्रीज्यूले समन्वय गर्नु आवश्यक छ। र देशको सन्तुलित विकास र अवसरको लागि उद्योग र व्यवसाय पनि सोही बमोजिम विभिन्न स्थानमा स्थापना गर्नु आवश्यक छ। मानव बस्ती वरिपरि उद्योग र औद्योगिक क्षेत्र मात्र स्थापना गरेर देशको विकास हुँदैन। सन्तुलित विकासको लागि मानव बस्ती वरिपरि कृषि उत्पादनको जग्गा पनि खाली राख्नु आवश्यक छ। तर अहिले सरकारले यस्तो कार्य सम्पादन गर्न सकिरहेको छैन, यस्तो गर्नु आवश्यक छ। र उद्योग सुरु भएपछि निश्चित समयसम्म राख्न दिनुपर्ने हुन्छ। काठमाडौँ उपत्यका लगायत देशका मुख्य मुख्य सहरमा राख्न पाउने उद्योगको सूचीकरण गर्नु आवश्यक छ। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने सरकारको आब 72-73 को बजेट वक्तव्यको प्रतिबद्धता अहिलेसम्म कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्नु आवश्यक छ। र बहुदलीय व्यवस्था पुनर्स्थापना पक्षी 67वटा सार्वजनिक संस्थान भएकोमा अहिले 30वटा मात्र बाँकी छन्, 37वटा कौडीको मोलमा निजीकरण गरियो भन्ने आएको छ। नेपालका कतिपय उद्योगीहरू विदेशबाट सामान आयात गर्ने व्यापारीमा परिणत हुँदैछन्। यो विधेयक पारित भएपछि नेपालमा औद्योगिक व्यवसाय प्रवर्धन हुने सम्भावना कति छ, मन्त्रीज्यूले भन्नुहुनेछ। कुन कुन उद्योग मन्त्रीको कारण नेपालको औद्योगिक स्थिति दयनीय अवस्थामा पुगेको हो, एउटा छानबिन समिति नै गठन गर्ने यो विधेयकमा प्रावधान राख्नु आवश्यक छ। र सार्वजनिक संस्थानहरू कुन कुनमा लेखा परीक्षण गर्न बाँकी छ। उद्योगलाई कर छुट दिए जस्तै किसानलाई पनि मल बिउ सिँचाइको व्यवस्था गर्नु आवश्यक छ। यसमा कृषि मन्त्रीज्यूसँग उद्योग मन्त्रीज्यूले समन्वय गर्नु आवश्यक छ। धन्यवाद।